पछिल्लो 24 घण्टामा नेपालमा 588 जनामा कोरोना संक्रमण पुष्टि, थप 11 जनाको निधन। प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटिको निर्णय। गिरिजा र देउवाकै पथमा केपी ओली मध्यावधि चुनाव लड्दै। प्रतिनिधिसभा भंग वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा। विद्यादेवी भण्डारी राष्ट्रपति होइन, ओली ग्याङको सदस्य मात्र हुन् भन्दै गगन थापाको भनाई। प्रधानमन्त्रीद्वारा संसद विघटन गर्न सिफारिस, संसद विघटन हुनु अघि नै दर्ता भएको थियो प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव। पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट 7 मन्त्रीले दिए सामूहिक राजीनामा। प्रधानमन्त्री ओलीद्वारा निर्वाचन आयोगका पदाधिकारीसँग छलफल, सरकार र उखु किसानको वार्ता निष्कर्षविहीन। संसद विघटन विरुद्ध सडकमा उत्रिए नेकपाका कार्यकर्ता, 23 वैशाखमा आमचुनाव गर्ने प्रधानमन्त्रीको प्रस्ताव। क्याबिनेटमा 4 मन्त्रीको प्रतिवाद, यो सामूहिक आत्महत्या हो भन्दै केपी ओलीलाई कडा जवाफ। मास्क नलगाउने राष्ट्रपतिलाई $35 अर्थात् 4 लाख जरिवाना, जे भयो भयो मिलेर चुनावमा जाऊ भन्दै प्रचण्डलाई केपी ओलीको प्रस्ताव। संसद विघटनको संयुक्त प्रतिवाद गर्ने नेकपा सहितका 3 दलको निर्णय। राजीनामा लगत्तै वर्षमान पुनले छाडे मन्त्री निवास, गाडी पनि बुझाए। संसद विघटन विरुद्ध नेकपा कांग्रेस र जसपा एकजुट, सबै प्रकारले संघर्ष गर्ने निर्णय। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 588 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 9400 जनामा PCR परीक्षण हुँदा 588 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितहरूको कुल संख्या भने 2,53,772 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1097 रहेको छ भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,43,664 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या भने 8320 जना रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1788 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन सुरु गरेकी छिन्। साथै मध्यावधि निर्वाचन मिति समेत तोकिएको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लगेका थिए भने संसद विघटन प्रस्तावको मन्त्रीबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। उनले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोकेकी छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। यो प्रस्ताव भोलि 7 गते बोलाइएको केन्द्रीय कमिटिको बैठकमा पेश हुनेछ भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भंग गरेपछि बसेको नेकपाको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गर्दै खेद व्यक्त गरेको छ। यसको राजनीतिक सँगै कानूनी उपचार खोज्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। पार्टी अध्यक्ष ओलीले अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै स्थायी कमिटी बैठकले अनुशासनको कारबाहीका लागि केन्द्रीय कमिटिमा सिफारिस गर्ने निर्णय गरेको छ। यसका लागि भोलि 7 गते केन्द्रीय कमिटिको आकस्मिक बैठक बोलाइएको छ। त्यसैगरी आज सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वर नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय भएको छ भने आज नै दिउँसो 3 बजे स्थायी कमिटिको बैठक पनि बस्ने बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको विरोध गर्दै 7 मन्त्रीले सामूहिक राजीनामा दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल निकट मन्त्रीहरूले राजीनामा दिएका हुन्। राजीनामा दिनेहरूमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, श्रम मन्त्री रामेश्वर राय यादव, खानेपानी मन्त्री बीना मगर रहेका छन्। राजीनामा दिन आयोजित पत्रकार सम्मेलनमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा स्थायी कमिटी सदस्य समेत रहेका वर्षमान पुनले आवेगमा राजीनामा नदिएको बताएका छन् भने गल्ती गर्यौं भनेर सोच्न र त्यसलाई सच्याउन प्रधानमन्त्रीलाई दबाव होस् भनेर सामूहिक राजीनामा दिएको उनले बताएका छन्। पत्रकार सम्मेलनमा अर्का नेता भूषालले भने नेपालका राजनीतिक स्थिरताका साथ विकास गर्ने असाधारण सम्भावना गत निर्वाचनपछि खुलेको हो, त्यसमाथि गम्भीर धक्का लागेको छ, एक हिसाबले यो दुर्घटना हो भनेर उनले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन विरुद्ध सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता कार्यकर्ता सडकमा उत्रिएका छन्। तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई गैर संवैधानिक बताउँदै नेकपाका जनवर्गीय संगठनहरू प्रदर्शनमा उत्रिएका हुन्। आइतबार अपराह्न माइती घरमा निकालिएको प्रदर्शनमा पूर्व सभामुख ओन्सरी घरती मगर लगायत सहभागी रहेका थिए। प्रदर्शनमा सहभागी नेता कार्यकर्ताहरूले संसद विघटनको असंवैधानिक कदम खोज गर, पुस 1 गतेको नयाँ संस्करण, पुस 5 गतेको संसद विघटन, सर्वसत्तावादी कदम खारेज मुर्दाबाद, संसद विघटन जनमतको धोका हो लगायतका नारा लगाएका छन्। दर्शकवृन्द, विशेष गरी संसद विघटन विरुद्ध सडकमा नेकपाका कार्यकर्ता उत्रिएका हुन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाले संसद विघटनको संयुक्त रूपमा प्रतिपादन गर्ने सहमति गरेका छन्। नेकपाको पहलमा तीन दलको नेताहरूले बैठक कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको थियो भने बैठकमा नेपालका वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, प्रकाश र देवगुरुङ रहेका थिए भने कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रमुख सचेतक बालकृष्ण खाँड र मिनेन्द्र रिजाल तथा जसपाका डाइरेक्टर बाबुराम भट्टराई र राजेन्द्र महतो रहेका थिए। बैठकले संसद विघटन गर्न प्रधानमन्त्रीले गरेको सिफारिस र त्यसलाई अनुमोदन गर्ने राष्ट्रपतिको कदम दुवै असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको छ भने यसको विरोध गर्ने र संयुक्त रूपमा प्रतिवाद गर्ने निर्णय समेत भएको नेकपाका प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। उनले भनेका छन्, आज फेरि बैठक बस्ने सहमति पनि भएको छ। आजको बैठकमा सबै निर्णय हुने पनि बताइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको सिफारिस गरेपछि कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर चुनाव लड्ने प्रस्ताव राखेका छन्। संसदको विघटन गरेर मध्यावधि चुनाव घोषणाको सिफारिस गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई भेटेका थिए। बालुवाटारमा भएको भेटमा प्रचण्डले संसद विघटनको सिफारिस निरङ्कुश घातक कदम भएको बताएका थिए भने यसले संसद विघटन मात्र होइन प्रतिगमनतिर लैजान खोजेको त होइन भन्ने आशंका उत्पन्न भएको प्रचण्डले भनेका थिए। जवाफमा प्रधानमन्त्री ओलीले जे भयो भयो, मिलेर चुनावमा जाउँ र जितेर आउँ भनेको प्रचण्डले स्थायी कमिटी बैठकमा सुनाएका थिए। त्यही बेला राष्ट्रपतिले प्रतिनिधि सभा भंग गरेर मध्यावधि चुनाव घोषणा गरेको सूचना आएपछि प्रचण्ड उठेर गएका थिए। यानि कि दर्शकवृन्द, जे भयो भयो, मिलेर चुनावमा जाउँ भन्दै प्रचण्डलाई केपी ओलीले प्रस्ताव गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीबाट राजीनामा दिए लगत्तै वर्षमान पुनले सरकारी गाडी मन्त्रालयलाई बुझाएका छन्। आइतबार दिउँसो प्रधानमन्त्री संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक भएको भन्दै वर्षमान पुनसहित सत्तारूढ दलकै 7 मन्त्रीले राजीनामा दिएका थिए। राजीनामा दिए लगत्तै वर्षमान पुनले आफूले चढ्दै आएको सरकारी गाडी मन्त्रालयमा बुझाएर निजी गाडीमा बाहिरिएको उनका प्रेस संयोजक दयानिधि भट्टले जानकारी दिएका छन्। उनले आजै मन्त्री निवास छाड्ने तयारी भइरहेको जानकारी पनि दिएका छन् भने मन्त्रीबाट राजीनामा दिए लगत्तै निवासको निजी सामान डेरामा सार्ने काम भइरहेको र अझै मन्त्री निवास छाड्ने तयारी भइरहेको उनले जानकारी दिएका छन्। मन्त्री हुनुअघि उहाँको बालुवाटारमा डेरा थियो, त्यही डेरामा सामान सार्ने काम पनि भइरहेको छ भने आजबाट उहाँ डेरामै बस्नुहुन्छ भनेर उनका प्रेस संयोजक निधिले जानकारी दिएका हुन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रमुख विपक्षी नेपाली कांग्रेसका नेता गगन थापाले प्रधानमन्त्रीको सनकको शिकार संसद भएको बताएका छन्। राष्ट्रपति पनि प्रधानमन्त्रीको अपराधको साक्षी मात्र नभएर साझेदार बनेको उनको आरोप रहेको छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा भंग गरेको विरोधमा आइतबार साँझ नयाँ बानेश्वरमा आयोजित सभामा थापाले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको झगडा र प्रधानमन्त्रीको अहंकारको शिकार संसद भएको बताएका छन्। उनले भनेका छन्, हाम्रो दुर्भाग्य नेपालले एउटा अयोग्य र असक्षम व्यक्तिलाई प्रधानमन्त्री बनायो जसको अहंकार शिकार संसद र संविधान बनेको छ। प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने व्यवस्था अहिलेको संविधानमा नभएको उनले बताएका छन् भने केहीले 2047 को संविधानको आधारमा कांग्रेसले 2048 मा मध्यावधि निर्वाचन गरेको तर्क गरेको भन्दै सांसद थापाले भनेका छन्। यसैगरी संसद विघटन गर्ने अवस्था नआओस्, यस्तो शङ्का बहुलट्ठी प्रधानमन्त्रीले कुनै दिन संसद विघटन गर्ला भनेर जोगाउने धारा लेखेका छौं। संसदले प्रधानमन्त्री छाड्न सकेन वा भएको बेलामा प्रधानमन्त्रीले विश्वासको मत गुमाए मात्र संसद विघटनको अवस्था आउन सक्ने उनले बताएका छन् भने यति स्पष्टसँग लेख्दा लेख्दै प्रधानमन्त्री ओलीले गरेको संसद विघटनको सिफारिस राष्ट्रपतिले सदर गरेको भन्दै उनले अघि भने, राष्ट्रपति विद्यादेवी भण्डारी आजदेखि तपाई र मेरो राष्ट्रपति होइन, केपी शर्मा ओली ग्याङका एक सदस्य मात्र हुन् भनेर उनले बताएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकार र उखु किसान बीच सिंहदरबारमा भेटवार्ता भएको छ। भेटवार्ता भएर सकिएको पनि बताइएको छ भने तर आइतबारको वार्तामा कृषकले उठाएका मुद्दामा कुनै पनि सहमति भएको छैन। विगत 8 दिनदेखि काठमाडौँ आएर तराईका उखु किसानले चिनी मिलबाट पुरानो बक्यौता भुक्तानी गर्दै आन्दोलन गरिरहेका छन् भने सोमबार 2 बजे पुनः वार्ता गरी आइतबारको बैठक सकिएको छ। वार्तामा आन्दोलनको स्वरूप परिमार्जन गर्ने किसान प्रतिनिधि तयार भएका छन् भने तर आन्दोलन जारी रहने संघर्ष समितिका संयोजक राकेश मिश्रले जानकारी दिएका छन्। भुक्तानी समस्या स्थायी समाधान गर्न उद्योग, कृषि र गृह मन्त्रालय सहित किसान प्रतिनिधि सम्मिलित कार्यदल बनाउने सहमति भने भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेका छन्। मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधिसभा भंग गरेपछि ओलीले आयोगका पदाधिकारीसँग छलफल गरेका हुन्। आयोगका तर्फबाट प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित अन्य आयुक्तसँग मध्यावधिक निर्वाचनबारे छलफल भएको प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा संसदीय दलका उपनेता सुभाष नेम्बाङ, गृहमन्त्री रामबहादुर थापा बादल, नेकपा महासचिव एवं अर्थमन्त्री विष्णु पौडेल लगायत सहभागी भएका थिए। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस महामारी विरुद्धको प्रतिबन्ध तोडेका कारण चिलीका राष्ट्रपति सेबास्टिन मिन्नेरामाथि 3600 अमेरिकी डलर अर्थात् करिब करिब 4.5 लाख बराबरको जरिवाना गरिएको छ। एक महिलाका साथ राष्ट्रपति मिन्नेराको एउटा सेल्फी सामाजिक सञ्जालमा भाइरल बनेको थियो। उक्त तस्बिरमा न त राष्ट्रपतिले मास्क लगाएका थिए न त महिलाले नै। तस्बिर भाइरल भएपछि राष्ट्रपतिले माफी पनि मागेका थिए भने काचागुवा सहरको समुद्रमा महिलाले सेल्फी लिन चाहेपछि उनले मास्क उतारेका थिए। कोरोना महामारीका कारण चिलीमा कडा प्रतिबन्ध पनि लगाइएको छ। चिलीको सार्वजनिक स्थलमा मास्क लगाउनु अनिवार्य गरिएको छ भने चिलीमा मास्क नलगाएको खण्डमा जरिवानाका साथसाथै जेल सजायको व्यवस्था पनि गरिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोनाको खोप सम्बन्धी रहेको छ। चीनले विश्वभरका देशलाई आफूले निर्माण गरेको कोरोना भ्याक्सिन दिने बाचा गरेको छ। बाचा अनुसार चीनले भ्याक्सिन वितरणका लागि विमानस्थलमा कोरोना भ्याक्सिन राख्ने प्रबन्ध मिलाउन थालेको छ। CNN का अनुसार सेनेजेन अन्तर्राष्ट्रिय विमानस्थलको 3767 स्क्वायर फिटको एउटा वेयरहाउसमा कोरोना भ्याक्सिनहरू राख्ने प्रबन्ध मिलाइएको छ। त्यहाँ कोरोना भ्याक्सिनलाई चाहिने तापक्रम मिलाउने प्रविधिको जडान गरिएको छ। अब चीनका प्रभावकारी मानिएका खोपहरूले चाँडै अनुमति पाउने र ती खोपहरू आगामी महिनादेखि विश्वभरका देशमा कार्गो जेटमा लगिने जनाइएको छ। हाल चीनका 4 कम्पनीका 5 कोरोना भ्याक्सिन अन्तिम चरणको परीक्षणमा रहेका छन्। चाँडै नै त्यहाँको स्वास्थ्य नियामक संस्थाले अनुमति दिएपछि लाखौं डोज खोपहरू विश्वभरका देशमा वितरण गरिनेछ। चीनले पहिले नै आफ्नो प्राथमिकतामा गरिब र विकासोन्मुख राष्ट्रहरू भएको र सुरुवातमा त्यस्ता देशहरूलाई कोरोनाको खोप प्रदान गर्ने बताइरहेको छ। त्यसैगरी दर्शकवृन्द, अर्कोतिर बेलायतले फाइजर र बायोएनटेकले संयुक्त रूपमा निर्माण गरेको कोरोना विरुद्धको खोप प्रयोगमा अनुमति दिएको छ। द सनका अनुसार 95% प्रभावकारी साबित भएको दावी गरिएको ती कम्पनीको कोरोना खोप प्रयोगमा बेलायतले अनुमति दिएको छ। बेलायतको Medicines and Health Care Products Regulatory एजेन्सीले फाइजर र बायोएनटेकले खोप सुरक्षित भएको पनि बताएको छ। यो सँगै अमेरिकी कम्पनी फाइजर र बायोएनटेकले कोरोना खोपलाई पहिलो पटक अनुमति दिने देश बेलायत बनेको छ। बेलायतले फाइजरको 4 करोड डोज खोप मगाइसकेको छ भने 2 करोड मानिसहरूलाई यी खोपहरू 2-2 डोज दिइने बीबीसीले जनाएको छ। यानि कि दर्शकवृन्द, कोरोना भ्याक्सिन विश्वभर पठाउने तयारी चीनले थालेको छ भने बेलायतले फाइजरको कोरोना खोप प्रयोगमा अनुमति दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सामाजिक सञ्जाल टिकटकमा कानून विपरीत भिडियोहरू बनाई अपलोड नगर्न प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले आग्रह गरेको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा अशोभनीय, अमर्यादित, दुराचारयुक्त, यौनजन्य तथा अश्लील तस्बिर, सभ्य दृश्य सामग्री प्रसारण हुने गरेको छ। फरक क्षमता, महिला तथा बाल अधिकार लगायतका संवेदनशील विषयहरूको ख्याल नगरी महिला तथा बालबालिका सम्बन्धी प्रचलनमा रहेका भिडियोहरू सार्वजनिक भएकाले आपत्ति जनाएको हो। कतिपय सूचना निवेदन उप अनुसन्धान भई प्रचलित कानून बमोजिम कारवाही भएको र कतिपय सूचना निवेदनहरू अनुसन्धानको क्रममा रहेको छ भनेर बुधबार साइबर ब्युरोले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यानि कि दर्शकवृन्द, टिकटक वा अन्य सामाजिक सञ्जालहरूमा सामाजिक मर्यादा भुली आपत्तिजनक भिडियो अपलोड गरेको पाइएमा कडा कारबाही गरिने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, रेलवे वा रेलको लिकमा रहेका क्लिप वा केलाकाटा चोर्नेलाई 10 वर्षसम्म कैद सजाय हुने गरी सरकारले कानूनको प्रस्ताव गरेको छ। भारतको जयनगरदेखि धनुषाको कुर्थासम्म चल्ने गरी तयार रेलवे लिकको ट्र्याक र स्लिपर जोड्ने क्लिप चोरी हुन थालेको समाचार आइरहेका बेलामा राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले त्यस्ता कसुरदारलाई 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था रेलवे सम्बन्धी विधेयकमा राखेको हो। रेलवे सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकको दफा 62 र दफा 63 मा रेलवे वा रेलमा कुनै पनि वस्तु फ्याँक्ने, रेलको लिकमा ढुङ्गा, काठ वा अरू कुनै पनि वस्तु राख्ने, रेलको लिक वा सो सम्बन्धी किलाकाटा, स्लिपर आदि झिक्ने, जोइन्टहरू खुकुलो पार्ने वा अरू कलपूर्जा चलाउने, हेरफेर गर्ने वा बन्द गर्न नहुने उल्लेख गरिएको छ। अन्यथा यस्तो काम गर्नेलाई प्रचलित कानून बमोजिम 7 वर्षसम्म कैद हुने र 1 लाख जरिवाना समेत हुने बताइएको छ। यही अभियोगमा रेलवेको सम्पत्ति चोरेको भनेर थप 3 वर्षसम्म कैद हुने व्यवस्था राख्ने विषयमा पनि विधान समितिले सहमति जुटाएको हो। यानि कि दर्शकवृन्द, रेलवे सम्बन्धी अपराध गर्नेलाई कडा सजायको प्रस्ताव गरिनेछ भने यस्ता काम गर्नेहरूलाई 10 वर्षसम्म कैद सजाय हुन सक्नेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईसँग नवीनतम ज्ञान, सिप र क्षमता छ तर पुँजी जुटाउन नसकेर परियोजना अगाडि बढाउन सक्नु भएको छैन भने अब तपाईँले सरकारले तोकेको वाणिज्य बैंकबाट 50 लाखसम्म कर्जा लिन सक्नुहुनेछ। यस्तो कर्जाको ब्याजदर मात्र 2% हुनेछ। मन्त्री परिषद बैठकले हालै नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको छ। नव आविष्कारकर्ता, उद्यमी र व्यवसायीलाई नवप्रवर्तनकारी उद्यम तथा व्यवसाय सञ्चालनका लागि सुरुवाती पुँजी उपलब्ध गराउन चालु आर्थिक वर्ष 2077-78 को बजेटले उल्लेख गरे अनुसार नवप्रवर्तन सुरुवाती पुँजी कर्जा प्रवाह कार्यविधि ल्याइएको हो। अर्थ मन्त्रालयका अनुसार कर्जा प्रवाह सम्बन्धी कार्यालयलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षले तोकेको सदस्य संयोजक रहेको निर्देशक समिति रहने भएको छ। उद्योग, कृषि, ऊर्जा, स्वास्थ्य, पर्यटन, शिक्षा, सूचना प्रविधि लगायतका क्षेत्रमा आवश्यक लगानी योग्य पुँजी जुटाउन नसकेका लघु, घरेलु, साना तथा मझौला उद्यमी, व्यवसायी वा आविष्कारकर्ताहरूलाई कर्जा प्रदान गरिने भएको छ। यानि कि दर्शकवृन्द, नवीनतम खोज गर्नेलाई 2% ब्याज दरमा 50 लाखसम्म ऋण पाइने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अबदेखि एक बैंकको एटीएम कार्ड प्रयोग गरेर अर्को बैंकको एटीएमबाट रकम निकाल्दा शुल्क तिर्नुपर्ने भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीतिको समीक्षा गर्दै अबदेखि एटीएम शुल्क लिन पाउने व्यवस्था गरेको हो। यसअघि राष्ट्र बैंकले कोरोना भाइरसको असर रहेसम्म जुनसुकै बैंकको एटीएमबाट पैसा निकाले पनि शुल्क नलिन बैंकहरूलाई निर्देशन दिएको थियो भने उक्त निर्देशन खारेज गर्दै बैंकहरूलाई साबिककै व्यवस्था अनुसार शुल्क लिन पाउने राष्ट्र बैंकले भनेको हो। एउटा बैंकको एटीएम कार्ड प्रयोग गरेर अर्को बैंकको एटीएमबाट रकम निकाल्दा बैंकहरूले सामान्यतया प्रति कारोबार 25 रुपियाँ लिने गरेका थिए भने यद्यपि केही बैंकहरूले 25 रुपियाँदेखि धेरै र केही बैंकले यो भन्दा कममा पनि सेवा दिने गरेका थिए। यद्यपि राष्ट्र बैंकले सर्कुलर जारी गरेपछि मात्रै यो नियम लागू हुनेछ। आगामी साता राष्ट्र बैंकले सर्कुलर जारी गर्ने तयारी गरेको छ। यानि कि दर्शकवृन्द, अब अर्को बैंकको एटीएमबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालले गाँजालाई कडा प्रकृतिको लागू औषधको सूचीबाट हटाउने पक्षमा मतदान गरेको छ। संयुक्त राष्ट्रसंघको लागू औषध तथा अपराध नियन्त्रण सम्बन्धी निकायको बुधबार बसेको बैठकमा नेपाल सहित 27 देशले गाँजालाई कडा लागू औषधको सूचीबाट हटाउने निर्णयको पक्षमा मतदान गरेको हो। त्यसैगरी दर्शकवृन्द, नेपालमा गाँजा खेतीका लागि कानुनी बाटो पनि खुलेको छ। संयुक्त राष्ट्रसंघको कमिसन अन नार्कोटिक ड्रगमा सचिवालयमा सदस्यका रूपमा नेपालले पनि गाँजा खेती खुलाउने पक्षमा मतदान गरेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङका अनुसार नेपाल सरकारको निर्णय अनुसार जेनेभामा रहेका राजदूत प्रकाश कुमार सुवेदीले गाँजा खेती खुलाउने पक्षमा मतदान गरेका हुन्। तामाङले गाँजा खेती खुलाउनका लागि संसदमा विधेयक अघि बढाउन पनि केही वर्षदेखि पहल गर्दै आएका छन्। हरेक नेपालीलाई र सिंगो राष्ट्रलाई धनी बनाउन सक्ने गाँजालाई अब कानुन बनाएर हामी खुल्ला गर्छौं भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, संयुक्त राष्ट्रसंघमा नेपालले पनि गाँजालाई लागू औषधको सूचीबाट हटाउने पक्षमा मतदान दिएको छ भने गाँजा खेतीलाई कानुनी